भर्खरै सम्पन्न निर्वाचनमा विजयी हुनुभएका कमरेड माधव कुमार नेपाल, ईश्वर पोखरेल, राष्ट्रलक्ष्मी शाक्य, कृष्ण राई, रामवीर मानन्धर, जीवनराम श्रेष्ठ, कतिजना पुग्यो? कृष्णगोपाल श्रेष्ठ, उहाँहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। जनताले उहाँहरूलाई सम्मानित गरेको छ आफ्नो बहुमतबाट र म उहाँहरूको कार्यकाल अत्यन्तै सुखद सफल रहोस्, धेरै धेरै शुभकामना भन्न चाहन्छु। त्यसै गरी प्रदेश सभामा अघि त मैले भनेका 10वटा निर्वाचन क्षेत्रमध्ये 6वटा हामीले जितेका छौँ, 60% मात्रै। अब 20वटा निर्वाचन क्षेत्र जो प्रदेश सभाका लागि छ त्यसमा 80% जितेका छौँ हामीले, 16 जना। धेरै साथीहरू हुनुहुन्छ। म सबैलाई एकमुष्ट अघि हामीले नाम लिइलिकन सबैलाई बधाई शुभकामना सम्मान व्यक्त गरेको हुनाले नाम लिइरहनु परेन। म सबैलाई हार्दिक बधाई भन्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु र सफल कार्यकालको निम्ति शुभकामना भन्न चाहन्छु। हामीले काठमाडौँमा केही ठाउँमा केही प्राविधिक र अरू कारणहरूले केही ठाउँमा पराजय पनि देख्नु पर्यो। यी कुराहरूबाट शिक्षा लिएर आगामी दिनमा कमी रहन नदिने र विजयलाई सुनिश्चित गर्ने दिशामा हामी सबै अगाडि बढ्नुपर्छ। तर पनि हामीले प्रतिनिधि सभामा काठमाडौँ जिल्लाबाट अघि नै मैले भने 60% अथवा 10 मध्ये 6वटा प्रतिनिधि सभा सदस्य जितेका छौँ, 60%। यो भनेको सोझै बहुमत पनि राम्रो बहुमत हो। त्यसै गरेर प्रदेश सभामा 80% अथवा 20 मध्ये 16 जितेका छौँ, यो राम्रो परिणाम हो। यद्यपि नजितेका ठाउँ हामीले नजित्नुपर्ने कुनै कारण छैन, हामीले नै जित्नुपर्ने हो, तर पनि यस्तो भइहाल्छ। र हाम्रो यो विजय यसमा भूमिका खेल्ने प्रेस चौतारी, प्रेस सेन्टर, media centre, के भन्छ, media centre कि प्रेस सेन्टर र त्यसलाई संयोजन गर्ने साथी समेतलाई पनि हामीले सम्मान गरेका छौँ।
Media desk.
सम्मानित हुनुहुने सञ्चार क्षेत्रबाट भूमिका खेल्ने समेत साथीहरूलाई र ती संस्थाहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु जसले हामीले सम्मान गरेका छौँ। आज काठमाडौँमा नेकपा एमाले अलिक विजय हासिल गर्यो, तर अघि नै हाम्रो साथीहरूले भनिसक्नु भएको छ यहाँ कसको उम्मेदवार के भन्ने कुरा अब रहेन। अब यो वामपन्थी तालमेल, वामपन्थी गठबन्धन जसलाई भन्छन्, यो वाम गठबन्धनका उम्मेदवार र वाम गठबन्धनका उम्मेदवारले जितेको हो। चाहे ललितपुर होस्, चाहे भक्तपुर होस्, चाहे काठमाडौँ होस्, चाहे देशका अरू भागमा होस्, हामीले त्यसै रूपमा बुझेका छौँ, त्यसै रूपमा बुझ्नुपर्छ र त्यसै रूपमा बुझेर अगाडि बढ्नुपर्छ। काठमाडौँमा हामीले यस रूपमा वाम गठबन्धनको एउटा लहर ल्याएका छौँ, देशभरि नै यो लहर ल्याएका छौँ। यसमा हाम्रा साझा प्रयासहरू छन्, हामी सबैका मेहनतहरू छन्। म सबैलाई यसमा भूमिका खेल्ने, योगदान पुर्याउने, कतिवटा पार्टीले बिना शर्त हामीले समर्थन गर्नुभएको छ यस निर्वाचनको अभियानमा। आफ्नो उम्मेदवार नउठाएर हाम्रो चुनाव चिन्हलाई, कति पार्टीले एमालेको चुनाव चिन्हलाई सर्लक्क साथ दिनुभएको छ, कतिपय पार्टी प्रवेश गर्नुभएको छ, पार्टीहरूले मर्ज गर्नुभएको छ। म उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। र धेरै सङ्घ संस्थाहरू, समूहहरू, व्यक्तिहरू, उहाँहरूले यस सफलतामा आफ्नो ठाउँमा महत्त्वपूर्ण योगदान गर्नुभएको छ, भूमिका खेल्नुभएको छ। त्यसको म प्रशंसा गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। उहाँहरूले समयको बच्चा बुझ्नुभएको छ, उहाँहरूले समयको माग बुझ्नुभएको छ, जनताको चाहना र भावना बुझ्नुभएको छ। यसै कारण यस अभियानलाई सफल बनाउन योगदान गर्नुभएको छ। म सबैलाई धन्यवाद भन्न चाहन्छु। यहाँ जो साथीहरू उपस्थित हुनुहुन्छ, तपाईँहरूले चाहे नेकपा एमालेमा रहेर, चाहे माओवादी केन्द्रमा रहेर अथवा अन्य कुनै सङ्घ संस्थाहरूमा रहेर समेत जो योगदान गर्नुभएको छ, तपाईँहरू सबै बधाईका पात्र हुनुहुन्छ, प्रशंसाका पात्र हुनुहुन्छ र धन्यवादका पात्र हुनुहुन्छ। म सबैलाई धन्यवाद भन्न चाहन्छु। यो लामो समयदेखि हाम्रा साझा प्रयासहरूको योगफल हो अहिलेको परिणाम। सँगसँगै यस परिणामका पछाडि सबभन्दा अहम महत्त्व केमा छ हामीले बुझ्नुपर्छ। यो भवितव्यले आएको परिणाम होइन। हाम्रो पार्टीले, खास गरी हाम्रो आन्दोलनले जुन सही विचारहरू लियो, आज मात्रै होइन, पञ्चायत काल छँदैदेखि पञ्चायत विरोधी आन्दोलनको सन्दर्भदेखि हामीले जस्तो प्रतिस्पर्धात्मक, बहुदलीय प्रतिस्पर्धात्मक प्रणाली, लोकतान्त्रिक अभ्यास, शान्तिपूर्ण बाटो, लोकतान्त्रिक मूल्य मान्यता, जनतामा सार्वभौम सत्ता, जनताको अभिमत र सर्वोपरि जनता, यी मान्यताहरूलाई अगाडि राखेर जसरी आफ्ना विचारहरूलाई व्यवस्थित गर्यौँ, सूत्रीकृत गर्यौँ, यसका पछाडि, यस सफलताका पछाडि ती कुराहरू छन्। अथवा आज नेकपा एमाले विचारहीन ढङ्गले यहाँ आइपुगेको होइन, विचारहीन ढङ्गले फेरि अगाडि पनि जान सक्दैन। धागो नभइकन उल्टा कुना मात्रै भएर माला हुँदैन। माला हुनका लागि धागो चाहिन्छ। धागो भनेको सिद्धान्त हुन्छ, धागो भनेको नीति कार्यक्रम हुन्छ। त्यो बिना हामी सबै भनौँ भने पनि सङ्गठन हुँदैन। सङ्गठन हुनलाई पहिलो कुरा विचारमा आबद्ध हुनुपर्दछ। त्यसपछि त्यस विचारलाई हामी साङ्गठनिक रूप दिन्छौँ र त्यसलाई एउटा आन्दोलनको रूप दिन्छौँ, त्यसलाई व्यवस्थित उद्देश्यहरूका साथ अगाडि बढाउँछौँ। ती कुराहरू हामीले बुझेका छौँ र यस अभियानमा हाम्रा सम्पूर्ण व्यवहारलाई आजको राष्ट्रको आवश्यकता, राष्ट्रको राजनीति, राष्ट्रको अर्थतन्त्र, राष्ट्रको समाजको नीति, सामाजिक नीति, राष्ट्रका सांस्कृतिक नीतिहरूलाई निर्देशित गर्ने कुरा भनेको जनताको बहुदलीय जनवाद हो। जनताको बहुदलीय जनवाद बिना यो विजय सम्भव थिएन। आज हामी कहाँ आइपुगेका छौँ? एउटा भ्रम चाहिँ राख्नुहुन्न। फेरि विचारबाट हिँडेर आयौँ, अब विचार शून्य अवस्थामा पुग्यौँ भन्ने होइन। विचारबाट हिँडेर आयौँ र विचारकै परिमार्जित बिन्दुमा हामी छौँ। जनताको बहुदलीय जनवादले हामीलाई गाइड गरेको छ, यहाँसम्म ल्याएको छ, सफलतापूर्वक अगाडि बढाएको छ। जनताको बहुदलीय जनवादले आगामी दिनमा हामीलाई अझ प्रभावकारी ढङ्गले गाइड गर्नेछ र हामी सफलताका साथ अगाडि बढ्छौँ। यसमा हामी आजको राजनीति शान्तिपूर्ण राजनीति, आजको राजनीति हामीले बनाएको संविधान संवैधानिक, कानुनी, लोकतान्त्रिक विधिबाट, प्रणाली मात्रै होइन, प्रणाली र विधि हामीले सधैँ भनिरहेका छौँ, प्रक्रिया त्यस मार्फत अगाडि बढ्ने। अहिले कतिपय शक्तिहरूमा हताशा जस्तो कुरा देखिन्छ, त्यसले फरक ढङ्गले अभिव्यक्त गरेको देखिन्छ। अधिनायकवाद आउँछ के आउँछ भनेर हामीले भन्ने गरेका छौँ। हामी अरूले सीमा सजाएर दिएको लोकतन्त्र उपभोग गरिरहेका छैनौँ, आफूले सङ्घर्ष गरेर ल्याएको लोकतन्त्र उपभोग गरिरहेका छौँ। कहिलेकाहीँ हामी के सुन्छौँ भने संविधान अनुसार वाम गठबन्धन चल्यो भने त हो, ठिकै हो भन्ने, अनि संविधानहरू कसैले बनाएर दिएको हो र हामीलाई? नेकपा एमाले माओवादी केन्द्र अगाडि लागेर संविधान बनाउनै पर्छ भनेर हाम्रै जोडमा बनेको होइन संविधान। हामीले कतिपय कुरामा अलिकति कम्प्रोमाइज पनि गरेका छौँ, कतिपय कुरामा। ती कुराहरूलाई कालान्तरमा हामी सच्याउँदै जानु पर्ला, परिमार्जन परिष्कृत गर्दै जानु पर्ला। संविधान संशोधनका माध्यमबाट देश र जनताका आवश्यकता अनुसार, समयको माग अनुसार अगाडि बढ्नु पर्ला। तर मूलतः हाम्रो संविधान राम्रो संविधान छ, उत्कृष्ट छ, जहाँ सार्वभौम सत्ता जनतामा छ, सर्वोपरि जनता छ। जनताको अभिमत, जनताको फैसला नै सबैभन्दा माथि हुन्छ। संविधानले मूलतः राष्ट्रियताको सवाल, सार्वभौम सत्ताको सवाल, भौगोलिक अखण्डताको सवाल, हाम्रो आफ्नो स्वतन्त्रता स्वाधीनताको सवाल, राष्ट्रिय हितहरूको रक्षा र सम्वर्धन गर्ने सवाल र हाम्रो गौरवपूर्ण इतिहासप्रति सम्मान भाव राख्ने र हाम्रो गौरवलाई अगाडि बढाउने र स्वाभिमानलाई माथि उठाउने, यी कुराहरूलाई हाम्रो संविधानले स्पष्ट ढङ्गले स्थान दिएको छ, महत्त्व दिएको छ। यसकारण संविधान सही छ। लोकतन्त्रका आधारभूत मूल्य मान्यता हो, जन्मसिद्ध श्रेष्ठताको पाखण्डी सिद्धान्त, राजतन्त्रात्मक परिपाटी सामन्ती व्यवस्था, त्यसलाई उखेलेर गणतन्त्रात्मक बहुदलीय प्रतिस्पर्धात्मक शासन प्रणाली, लोकतन्त्रका आधारभूत मूल्य मान्यता, आवधिक निर्वाचन, शक्ति पृथकीकरणको सिद्धान्त, स्वतन्त्र न्यायालय, मानवाधिकारको प्रत्याभूति, स्वतन्त्रताका हकहरू, जनताका मौलिक हक आदि कुराहरू र जनताको समावेशी सहभागिता, समावेशी र समानुपातिक सहभागिता समेतको प्रत्याभूति गर्ने कुरा यसले गरेको छ। अथवा लोकतन्त्रका अहिलेसम्म मानव जातिले गरेका अभ्यासहरू, तिनबाट निस्किएका निष्कर्ष र लोकतन्त्रका उत्कृष्ट अभ्यासहरू, अवधारणाहरूलाई यसभित्र समावेश गरिएको छ। यसकारण यो उत्कृष्ट छ। सामाजिक प्रबन्धको हकमा हिजो सामन्ती व्यवस्थाले अनेक प्रकारका असमानता र विभेदहरू बनायो होला, बनाएको थियो। त्यसको आधारमा दमन थिचोपिचो गरेको थियो, विभाजित गरेको थियो। अब त्यो थिचोपिचो र दमन होइन, त्यसको अन्त्य गर्ने असमानता, भेदभाव, पहिले हामीले भेदभाव अन्त्य गर्नु पर्यो। भेदभाव अन्त्य गरेर समानतातर्फ अग्रसर हुनु पर्यो। यस सन्दर्भमा सामाजिक न्याय र समानता प्रत्याभूत गरेको छ र हाम्रो जस्तो देश जो विविधतायुक्त देश छ, भौगोलिक लगायत प्राकृतिक हिसाबले हाम्रो समाजको ऐतिहासिक पृष्ठभूमि र बनोट सबै कुरा समेत विविधतायुक्त यस देशमा पारस्परिक सद्भाव, सहयोग, सहिष्णुता यस भावनाका साथ सामाजिक सद्भाव सुदृढ गर्दै राष्ट्रिय एकतामा जाने यी नीतिहरू संविधानले लिएको छ।
साम्प्रदायिकता, विद्वेष, भौगोलिक संकीर्णता जस्ता कुराहरू संविधानले लिएको छैन। त्योभन्दा राष्ट्रिय एकताको भावना दिएको छ। राष्ट्रको परिभाषा भन्ने सन्दर्भमै हाम्रा एकीकृत आकांक्षाहरूको समष्टि नै राष्ट्र हो भन्ने सन्दर्भमा त्यसभित्र सबैका भावनाहरूको कुरा समेटिएको छ। यस्तो स्थितिमा शान्तिको पक्षमा, स्थायित्वको पक्षमा संविधान छ र समृद्धिको पक्षमा अब हाम्रो संविधानले समृद्धिका निम्ति बाटो खोलेको छ। यी अघि भनेका कुराहरू सङ्घीयता, लोकतन्त्र, गणतान्त्रिक प्रणाली, सामाजिक सद्भावना आधारित राष्ट्रिय एकता, स्थायित्व र शान्ति, यी कुराहरूले अब हामीलाई आर्थिक विकास र आर्थिक विकास मार्फत समृद्धिको बाटोतिर जान अनुकूल अवसर प्रदान गरेको छ। मैले अघि भने जनताको बहुदलीय जनवादले अगाडिदेखि भन्दै आएको, प्लिड गर्दै आएको, वकालत गर्दै आएको कुरा यही हो। र हामी आजको अवस्थाबाट समाजवादतर्फ उन्मुख हुन्छौँ। समाजवाद उन्मुख हाम्रो प्रणाली, हाम्रो व्यवस्था र हाम्रो आर्थिक नीतिहरू र क्रियाकलाप हुनेछन्। यी कुराहरू हामीले स्पष्ट राखेका छौँ। हाम्रो संविधानले त्यही कुरा भन्छ। यसर्थ हामी एउटा अनुकूल अवस्थामा छौँ। आज यो संविधानले दिएको अनुकूलतालाई, जनताको सार्वभौम सत्तालाई, जनताले राज्यबाट प्राप्त गर्ने सेवा, सुविधा, सहुलियत, सुरक्षा, अधिकार र अवसर जस्ता कुरालाई कसरी सबभन्दा बढी अनुकूल ढङ्गले प्रयोग गर्न सक्छ, त्यसका निम्ति हामीले सङ्घीय प्रणालीको व्यवस्था गरेका छौँ। त्यसकारण हामीले तीन तहका सरकारको व्यवस्था संविधानमा गरेका छौँ। सङ्घीय तहमा सरकार, त्यसका निम्ति दुई सदनात्मक व्यवस्था, त्यसै गरेर प्रदेश सरकार, त्यसै गरेर स्थानीय तहहरूका सरकार, तीन तहका सरकार जहाँबाट जनताले सेवा, सुविधा, सहुलियत, सुरक्षा, हक अधिकार, अवसर, सम्मान आदि राज्यबाट बढी अनुकूल ढङ्गले प्राप्त गर्न सक्दछन्। त्यसका निम्ति यी प्रबन्धहरू गरिएको छ। अब यिनको कार्यान्वयन गर्नका निम्ति हामीलाई तदनुसारको सरकार, तदनुसारको विधायिका, तदनुसारको संसद, तदनुसारका सरकार आवश्यक पर्छ। मैले अघि भने यस भर्खरै सम्पन्न आम निर्वाचनबाट एउटा नयाँ उचाइ यस देशको लोकतान्त्रिक आन्दोलनले नेपाली जनताले लामो समयदेखि गरेको बलिदानपूर्ण सङ्घर्षको परिणतिले एउटा नयाँ उचाइ प्राप्त गरेको छ। हामी नयाँ उचाइमा पुगेका छौँ। त्यो हो संविधानले अवसर दिए पनि त्यसको कार्यान्वयन गर्न सक्ने सामर्थ्य यदि प्रकट भएन भने त्यो केन्द्र। किन 7 सालको आन्दोलन 17 सालसम्म घचघच घचघच गर्दै समाप्त? किन 46 सालको आन्दोलनका उपलब्धिहरू जोगाउन सकिएन? किन यस बिचमा एउटा संविधान सभा सिँगै तलास भयो? यी सबै कुराका पछाडि जनताको सचेत शक्तिको त्यस अनुसारको स्पष्ट नीति दृष्टिकोणका साथको उपस्थिति, त्यस अनुसार शक्ति त्यसको सञ्चालन गर्ने त्यो सामर्थ्यको विकास भएको थियो। यसपल्ट त्यस सामर्थ्यको विकास भएको छ, जसले गर्दा हामी प्रदेशमा पनि कमसेकम छवटा प्रदेशमा, कम्तीमा छवटा प्रदेशमा हामी हाम्रो प्रादेशिक सरकार बनाउन सक्छौँ। किनभने प्रादेशिक सभाहरूमा हाम्रो बहुमत छ, छवटा सातवटा मध्ये। त्यसकारण प्रदेश सरकारमा सरकार गठनमा वा काममा असुविधा छैन। केन्द्र सरकारमा हामीसँग आरामदायी बहुमत छ। त्यसकारण हामी त्यस बहुमतलाई लिएर संविधानले परिकल्पना गरेका, देशले मागेका, अहिलेको समयको आवश्यकता अनुसारका र जनताका आकांक्षा अनुसारका नीतिहरू बनाएर, कार्यक्रम बनाएर लागू गर्न सक्छौँ। किनभने हामीसँग बहुमतको सरकार छ। त्यस सरकारलाई साथ दिने, संसद हुन्छ, त्यस निम्ति कानुन बनाउने संसद हुन्छ र त्यो कानुन र त्यो साथलाई लिएर मुलुक हाँक्ने सरकार हुन्छ। त्यसकारण हामी एउटा नयाँ उचाइमा यति बेला गएका छौँ। यो उचाइ हामीले प्राप्त गरेका छौँ। यो धेरै महत्त्वको र गम्भीर कुरा हो। एक दुईटा कुरा म राख्न चाहन्छु। एउटा भ्रमका पछाडि साथीहरू नपर्नुहोस्। यो अहिलेसम्म निर्वाचनको परिणाम आइसकेपछि निर्वाचन आयोगले राष्ट्रपतिलाई बुझाउने आफ्नो संवैधानिक सिलसिला छ। अहिले कुनै त्यसमा समस्या परेको छैन, कुनै समस्या परेको छैन। खालि कुरा के हो भने कुरामा निर्वाचन आयोगको कोही सदस्य ट्विट गरेर हल्लाखोर मचाउँछ, त्यो हो समस्या। भ्रम पर्छ मान्छेहरूलाई। निर्वाचन आयोगमा कुनै आयुक्तले कसैले ट्विट गरेको कुराको पछाडि हामी हिँड्नुपर्ने केही पनि आवश्यकता छैन। सरकारका के के क्रियाकलापहरू, के के अभिव्यक्तिहरू हिजोकै पत्रकार सम्मेलन सरकारको प्रवक्ताले प्रेस कन्फरेन्स गरेर राष्ट्रपतिले यसो गर्नु पर्यो उसो गर्नु पर्यो भन्नेदेखि लिएर अखडामा पस्ने बेलामा पस्दै गर्दा त्यो कुस्तीको खेलाडीले तिघ्रा ठटाउँछ। सञ्चार मन्त्रीको प्रेस कन्फरेन्सको सुरुवात तिघ्रा ठटाएर मसल पटाएर बडी सो गरेर सुरु भयो। त्यो अलिकति आपत्तिजनक छ। र भाषा कस्तो रह्यो, यति परिणाम आइसक्यो, जनताको अभिमत यत्रो आइसक्यो, हेक्का रहोस्, तेस्रो पार्टीले शासन चलाउँछ यहाँ। के भन्यो, जनताको अभिमत एकातिर, तेस्रो पार्टीले शासन चलाउँछ। गजब छ। उहाँहरू तेस्रो हुनुभयो अरे, त्यस कारण तेस्रोले चलाउँछ। दम्बसाथ उहाँले भनेको सुनियो, हामी सरकार हौँ, हामी नियुक्त गर्छौँ, किन गर्दैनौँ? बढुवा सरुवा नियुक्ति फुल फ्लेजेडले हामी दीर्घकालीन महत्त्वका सब काम गर्छौँ। अचम्म लाग्छ। यो अलिक शोभनीय भएन। हामी लोकतान्त्रिक अभ्यासमा छौँ र लोकतान्त्रिक अभ्यासका परिणामहरूलाई लोकतान्त्रिक अभ्यासमा र सर्वोपरि लोकतन्त्रका सर्वोपरि सबभन्दा माथि लाएर अन्तिमका कुराहरू भनेका जनताका अभिमत हुन् जो निर्वाचनको माध्यमबाट प्रकट हुन्छ। एउटा कुरा म स्मरण गराउन चाहन्छु, वाम गठबन्धनको एउटा घटक माओवादी केन्द्र अझै पनि सरकारमा छ। अझै सरकारमा किन छ भन्दा असहयोग गर्यो भन्ने नपरोस्, त्यसकारण अपमान सहेर अझै पनि सरकारमा छ। सरकारमा कुनै उसको निर्णायक भूमिका पनि छैन, कुनै प्रकारको सरकारमा भूमिका छैन। र हामी सरकारमा भएर होइन, नेकपा एमाले सरकारमा छैन, सरकारमा भएर सरकारी संयन्त्र प्रयोग गरेर होइन, मन्त्रीलाई पनि बिना विभागीय बनाइएको छ, कुनै विभाग पनि सञ्चालन गरेको छैन माओवादी केन्द्रले, एमाले सरकारमै छैन। हामी सरकारमा भएर सरकारको संयन्त्र प्रयोग गरेर चुनावको परिणाम आफ्नो पक्षमा पारेका होइन। हामी सरकारभन्दा बाहिर बसेर यो चुनावको परिणाम जनताको जबरजस्त अभिमत, भ्रमहरू तोडेर, अनेक प्रकारका अवाञ्छित क्रियाकलापहरू तोडेर यो अभिमत जनताले हामीलाई दिएको छ। त्यसर्थ यो कुनै अवाञ्छित क्रियाकलाप, गतिविधि, सोच, व्यवहार, तौर तरिकाको आड दिएर प्राप्त भएको अभिमत होइन। यो अभिमत स्वच्छ ढङ्गले, स्वतन्त्र ढङ्गले, बाधा व्यवधान पन्छाउँदै बरु जनताले दिएको अभिमतबाट प्रकट भएको परिणाम।
अचम्म लाग्छ। अहिले अलिकति पछिल्लो समय पहिले म सत्ता छोड्दिनँ भन्ने आइरहेका थिए, अहिले पछिल्लो समय अलिकति परिवर्तन भएको छ। नहुने काम अलिकति गरिदियो भने सरकार छोड्छु भन्ने शर्त, अलिकति नहुने काम हामीले मानिदिनु पर्ने, असंवैधानिक काम हामीले मानिदिनु पर्ने, अथवा हामीले देखेका छौँ सम्माननीय राष्ट्रपतिज्यूलाई अनावश्यक ढङ्गले विवादमा तान्ने खालका प्रयासहरू भइरहेका छन्। म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, एउटा नैतिक सीमाभित्र बस्नुहोस्। मन्त्रीजीहरूलाई म भन्न चाहन्छु, आफ्नो अलिकति हैसियत मर्यादा र ठेगान बुझेर कुरा गर्नुहोस्। हामीले सुझाव दिने हो र अनावश्यक अनुचित ढङ्गले परिणाम आइसकेपछि यो अध्यादेश भन्ने जुन छ, राष्ट्रपतिज्यूले त्यो असंवैधानिक अध्यादेश जारी गर्नै मिल्दैन। कसरी गर्ने अध्यादेश जारी? त्यो अध्यादेश 74 साल यो अलिक अगाडिदेखि यो अध्यादेश चाहिँ छलफल हुँदै आयो। निर्वाचन आयोगले त्यसलाई पास गर्यो। पहिले सरकारसँग मिलेर नै उसले पनि काम गरेको छ। निर्वाचन आयोगले पास गर्यो, पास गरेर अनि संसदमा पठायो। संसदमा यही सरकारले ल्यायो, संसदमा ल्याएर समितिमा छलफलमा पठायो, समितिमा सर्वसम्मतिले पास भयो। समितिमा पास भइसकेपछि त्यो संसदको खालि दर्ता विषय होइन, छलफल भएर समितिले पास भइसक्यो। अब समितिले पास भएको भन्दा फरक गर्ने हो भने संसदको समितिमा फिर्ता पठाउनुपर्छ, मन्त्रीले फिर्ता लिन्छ अनि मात्रै समितिले सच्याएर पठाउन सक्छ, नत्र भने सच्याएर पठाउन सक्दैन। त्यहाँ नगरेर राखे सरकारले। हामीले आग्रह गऱ्यौँ, यसलाई तपाईँहरू रोकेर नराख्नुहोस्, निर्णय गरौँ। त्यसबाट उहाँहरू चुप्प लागेर बस्नुभयो, संसद सिद्ध्याउनु भयो। संसद सिद्धिएपछि अनि राष्ट्रपतिमा अध्यादेश गरेर अध्यादेश यसरी दुरुपयोगका लागि, एउटा दल विशेषको स्वार्थका लागि अध्यादेश प्रयोग दुनियाँमा कहीँ पनि हुँदैन, गर्न पनि हुँदैन। अर्को, अब सरकार बन्ने बेलामा सरकार बन्ने काम रोक्ने, रोकेर अरू अरू काम गर्ने, यस्तो कहीँ हुन्छ? अर्को, यो एकल सङ्क्रमणीय भन्ने अहिलेको जो निर्वाचन प्रणाली छ, संविधानले बढी ल्याउनेले जित्ने जुन विधिबाट मान्यहरू आउनुभएको छ, साथीहरू आउनुभएको छ, त्यो विधि र समावेशी समानुपातिक प्रणाली जो बन्द सूचीमा छ, यो दुईटा प्रणाली संविधानले भनेको छ। अर्को एकल सङ्क्रमणीय अहिले आएर संसदमा सहमतिले, सबैको सहमतिले समितिमा समेत सबै दलले पास गरिसकेपछि त्यसबाट पछि हटेर अहिले आफै सच्याएर, एकलौती सच्याएर र भोलि बन्ने सरकारलाई पनि थाहा छैन, आज भइराखेको प्रतिपक्षलाई पनि थाहा छैन, के आएको छ हामीलाई थाहा छैन। यस्तो परिस्थितिमा, यस्तो सङ्क्रमण कालमा कसैलाई थाहा नभएको अध्यादेश हुन्छ? बिल्कुल असंवैधानिक कुरा हो, अनुचित कुरा हो, नाजायज कुरा हो, यो सम्भवै छैन। अर्को, प्रतिनिधि सभाको स्वतन्त्र बिजनेस हो, स्वतन्त्र काम हो सरकार गठन गर्ने, परिवर्तन गर्ने। त्यसकारण सरकार गठन गर्ने कुरालाई अन्तसँग जोडेर हेर्न मिल्दैन। संविधानको धारा 76ले स्पष्ट भन्छ। यसमा म अहिले धेरै जान चाहन्न। संविधानसम्म ढङ्गले सरकार केही दिनभित्र बन्छ। साथीहरूलाई यो बाहिर बाहिर सुन्नुहुन्छ नि अखबारमा संवैधानिक जटिलता, तिनका घरका जटिलताहरू, केही जटिलता छैन। सार्वभौम सत्ता सम्पन्न जनताले सबै जटिलता फुकाइसक्यो। जनताले फुकाइसकेपछि जटिलता अन्तबाट थोपरेर ल्याएर अन्त न्यु खोजेर हुन्छ, त्यो कुनै काम लाग्ने कुरा होइन। अर्को सरकार बन्छ, अध्यादेश जारी गर्छ, प्रदेश सरकारहरू पनि गठन हुन्छ, सबै चिज राम्ररी चल्छ।
केन्द्रमा पनि सरकार गठन हुन्छ, केन्द्रमा पार्लियामेन्टहरू बन्छन्, दुईटै सदन बन्छन् र सङ्घीय संसद पूर्णता पाउँछ। संविधानले के भन्छ भने परिणाम आएपछि, परिणाम डिक्लेयर भएपछि परिणाम आउनु पर्यो, पहिले राष्ट्रिय सभा बनाउनु पर्यो नि भन्दैछ नि अहिले। परिणाम नै घोषणा नगरिकन राष्ट्रिय सभा कसरी? जस्तो प्रदेश सभाका सदस्यहरू इलेक्टोरल कलेज अथवा निर्वाचक मण्डलका सदस्य कतिखेर हुन्छन् भन्दा शपथ ग्रहण गरेपछि, शपथ ग्रहण गरेपछि मात्रै प्रदेश सभाका सदस्यहरू बल्ल सदस्य हुन्छन् र उनले निर्वाचक मण्डलको सदस्यको हैसियत प्राप्त गर्छ। त्यसो भएर परिणाम नआइकन त्यो हुने कुरै होइन। त्यसकारण पहिले गठन हुनु पर्यो अनि परिणाम आउँछ भन्दाखेरि त त्यो त उल्टो कुरा हो। यस्ता भ्रमहरूमा नपर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। यो बेकारको अन्यल सिर्जना गर्न खोजिरहेको छ देशमा। कुनै कुनै देशमा हामीले देखेका छौँ परिणाम भयो, परिणाम जारी भयो, सत्तासीन तानाशाहहरू मन नपरेको परिणाम आएपछि, मन नपरेको पक्षले जितेपछि म सत्ता छोड्दिनँ भनेर कु गर्ने आदि इत्यादि हिटाइ गर्ने, अनेक गर्ने यस्ता क्रियाकलाप दुनियाँमा चलेर देखाएको छ हामीले। तर यो नेपालमा त्यो हुन सक्दैन, किनभने यहाँको जनता सङ्घर्षबाट यो परिणाम ल्याएको छ। यो परिणामको रक्षा गर्न हामी पनि तयार छौँ, यो नग्न तयार। अर्को म के आग्रह गर्न चाहन्छु भने एउटा तर्क छ, यसो गर्ने हो भने त नेपाली कङ्ग्रेस त कमजोर हुन्छ नि त। कमजोर नहुने चाहिँ एउटा मात्रै बाटो छ, चुनावमा भागै लिनु हुँदैन। नत्र भने कम पनि आउन सक्छ, बढी पनि आउन सक्छ। चुनावमा भाग लिएपछि, चुनावमा भागै लिएन भने न कम न बेसी। होइन भने चुनावमा भाग लिएर मेरो त कम आउने भयो कसरी हुन्छ, मेरो कम आए कसरी मान्छु, यस्तो पनि हुन्छ। यो एकदमै गलत तरिका हो। म नेपाली कङ्ग्रेस जसको लोकतान्त्रिक इतिहास लामो छ, नेपाली कङ्ग्रेसभित्र मेरा व्यक्तिगत तवरका पनि मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई म आग्रह गर्न चाहन्छु, लोकतन्त्र हामी वामपन्थीहरूले मात्रै लडेर लाने हो भन्दैन, तर हिजोका इतिहासका कुरा मात्रै गरेर हुँदैन। आज हाम्रा नीतिहरू, हाम्रा व्यवहार के हुन्, देशको सम्बन्धमा समग्रतामा राष्ट्रियताको सवाल, लोकतन्त्रको सवाल, सामाजिक न्याय समानताको सवाल, राष्ट्रिय एकताको सवाल, स्थायित्व र शान्तिको सवाल अथवा समृद्धिका सवालमा हाम्रा छिमेक सम्बन्धहरूदेखि लिएर अन्तर्राष्ट्रिय सम्बन्धहरूका सवालमा हाम्रा नीतिहरू के छन्, हाम्रा आचरण कस्ता छन्, हामी कति पारदर्शी छौँ, कति स्वच्छताका साथ हामी काम गर्दैछौँ, भ्रष्टाचार नियन्त्रण गरिरहेका छौँ कि छैनौँ, कि भ्रष्टाचारको चुल्लोमा डुबेका छौँ। जनताले हेर्छ कि हेर्दैन? जनता हेर्छ। आजको जमानामा जनताले हेर्छ भने हेरेर मात्रै बस्दैन, त्यो मूर्ति होइन जनता। जनताले फैसला दिन्छ परेका बेला। त्यो कुरा हामी सबैलाई थाहा भएको छ। जनताले अभिमत जाहेर गर्छ, फैसला दिन्छ। हामी सबैका लागि हो त्यो कुरा। र हामी अब म साथीहरूलाई भन्न चाहन्छु, हामी धेरै साथीहरूले सोध्नुहुन्छ, मलाई पनि सोध्नुहुन्छ, स्वास्थ्य कस्तो छ? यो धेरै वर्ष भयो, 10-15 वर्षदेखि मलाई लगातार सोध्ने गर्नुभएको छ, स्वास्थ्य कस्तो छ? म एकदम स्पष्ट भन्न चाहन्छु, स्वास्थ्य राम्रै छ, तर हरेक मान्छेको आयु सीमित हुन्छ। असीमित आयु कसैको हुँदैन, आयु सीमित हुन्छ। मान्छेको क्षमता सीमित हुन्छ, मान्छेको ज्ञान सीमित हुन्छ, मान्छेको ताकत सीमित हुन्छ, तर इमान सीमित हुँदैन। पूर्ण इमानका साथ हामी काम गर्छौँ, अरू कुरा छोडिदिनुहोस्। आयु कति छ छोड्नुहोस् न, असीमित आयु हुँदैन, आयुको सीमा हुन्छ। कति बुद्धि छ छोड्नुहोस् न, बुद्धि जति कस्ता होला।
जति बुद्धि छ इमानका साथ काम गर्छ, कुनै सीमा त्यसमा चाहिँ यति खटाएको आयु त सीमित छ भने इमान पनि अलिक सीमित इमान राख्नुपर्छ भन्दैन, पूर्ण इमानका साथ। सीमित कतिपय कुरा होला, तर हाम्रो इमानमा देशप्रतिको, जनताप्रतिको, लोकतन्त्रप्रतिको समृद्धितर्फका, विकासतर्फका हाम्रा प्रयास र समृद्धिका जनचाहना परिपूर्तितर्फको, सुशासनका निम्तिको, भ्रष्टाचार नियन्त्रणका निम्तिको हाम्रो प्रयास पूर्ण इमान्दारिताका साथ हुन्छ र हामी त्यसै अनुसार अगाडि बढ्छौँ। म हाम्रा मान्यज्यूहरूलाई र हाम्रा प्रदेश सभाका सदस्य साथीहरूलाई यस स्पिरिटलाई बुझेर सम्पूर्ण इमान्दारिताका साथ काम गर्नु, सम्पूर्ण बुद्धि बरकत लगाउन, हाम्रो समय खेर नफाल्न, हरेक कुरालाई अध्ययनशील ढङ्गले कस्तो अवस्थाबाट हामी कसरी अगाडि जान सक्छौँ भन्ने कुरा गरेर अगाडि बढ्न सजग गराउन चाहन्छु। पार्टी लिडरसिपको हिसाबले मैले भन्नै पर्छ, यति बेला उच्चारण गर्न मिल्ने खालको कुरा होइन, तैपनि यदि अरू कुरा त्यस्तै हो, इमानमा तलमाथि पाइएमा, स्वच्छतामा खोट भेटिएमा, लापरवाही फेला परेमा पार्टीलाई सह्य हुँदैन भन्ने मैले निवेदन गरेको। त्यो सन्दर्भमा मैले यस कारण कि हामी बहुतै चुनौतीपूर्ण अवस्थामा छौँ। हाम्रा अगाडि महान अभिभावक छ। अहिलेसम्म यस्तो देश गरिब भयो हुनै नसक्ने कुरा भइरहेको छ। यस्तो देश गरिब भयो अहिलेसम्म, अब गरिब राख्न सकिँदैन। हाम्रो देशमा भ्रष्टाचार नियन्त्रण किन नहुने? भ्रष्टाचार नियन्त्रण कसरी हुन्छ आगामी सरकारले देखाउँछ। कुनै सुनवाई हुने छैन कुनै प्रकारको, चाहे पोलिटिकल लेभलमा होस्, चाहे ब्युरोक्रेटिक लेभलमा होस्, चाहे बिजनेस सेक्टरमा होस्, कहीँ पनि भ्रष्टाचारप्रतिको हाम्रो रवैया बिल्कुलै कडा हुनेछ र पूर्ण रूपमा हामी भ्रष्टाचार मुक्त देश बनाउँछौँ। प्रशासनलाई आजको 21औं शताब्दीको लोकतान्त्रिक प्रणालीको जनतालाई सेवा सुविधा दिने प्रशासन, विकासका कामलाई अगाडि बढाउने प्रशासनको रूपमा अगाडि जान्छ। हो त्यस अनुसारको प्रशासन हामी खोज्छौँ। हाम्रो नीति त्यो हो। त्यसकारण म आग्रह गर्न चाहन्छु, हामी सबै यति बेला हाम्रा कामका अभिभाराहरू पुरा गर्नमा केन्द्रित हुनुपर्दछ र हामीले हाम्रा अगाडिका चुनौतीहरू सजिलो अवस्थामा हामी छैनौँ, तर अप्ठ्यारा जनताका अगाडि सामना गर्न नसकिने अप्ठ्यारा केही पनि छैन, हुँदैन। हामीले हेऱ्यौँ, अहिलेको परिणाममा पनि हेऱ्यौँ, हामीले हाम्रो विजयको मात्रालाई अलिकति घटाउन सकिएला तर रोक्न सकिँदैन, अलिकति ढिलो गर्न सकिएला अरू रोक्न सक्दैन, कसैले सक्दैन भन्ने कुरा यस निर्वाचनको परिणामले पनि देखाएको छ। त्यसै गरेर हामी आगामी दिनमा अब समयको आवश्यकता र जनताको चाहना यसलाई पुरा गर्ने दिशामा त्यसै गरी हामी अगाडि बढ्छौँ। अर्को म साथीहरूलाई भन्न चाहन्छु, पार्टी एकता हुन्छ कि हुँदैन भनेर म तपाईँहरूलाई ढुक्क रहन आग्रह गर्न चाहन्छु। कसैले हात समातेर लगेर पार्टी एकताको हामीलाई यसो गुरुमन्त्र दिएर त्यो सुनेर आएर हामीले थाले हो र? हामीले गरेको प्रयास हो नि यो सबै। त्यसकारण हामी अब यस देशमा कम्युनिस्टहरूको यत्रो बहुलता हुने, वामपन्थीहरूको यत्रो बहुलता हुने, हामी विभाजित हुने, अरूले शासन गर्ने, अनि खेल्ने। अहिले पनि केही केही गैँडाका जस्ता जिब्रा लिएर माया गरेको स्वाङ पार्दै चाट्न खोज्दैछन्। गैँडाले चाट्यो भने के हुन्छ साथीहरूलाई थाहा छ। गैँडाले जहाँ चाट्छ त्यो छाला मात्रै होइन मासु समेत जान्छ। चाट्यो। हामीले त्यसरी बडो प्रेमपूर्वक यसो एक किस गरौँ न भनेर जिब्रो निकालेर राखेको। हामीले त्यो बुझेका छौँ, बुझ्छौँ, हामीसँग केही अनुभवहरू छन्। त्यसकारण तपाईँहरू ढुक्क हुनुहोस्, नआत्तिनुहोस्। तपाईँहरूले अखबारमा पढ्नु होला, कतै पढ्नु होला, के होला केमा हेर्नु होला, विभिन्न सामाजिक सञ्जालहरूमा हेर्नु होला, ए जिब्रो निकालेको देख्नु होला, ल ल जिब्रो निकालेको के होला भन्ने पर्ला। त्यस्तो केही नगर्नुहोस्। यस्तो जिब्रो हामीले धेरै देखेका छौँ, देख्दा देख्दा जिब्राहरू देखेर बोलेर आएका छौँ। हामी निकट भविष्यमा पार्टी एकता गर्नेछौँ, निकट भविष्यमा। हामी सरकार पनि बनाउँदै जान्छौँ, पार्टी एकता पनि गर्दै जान्छौँ, एकीकरण पनि गर्दै जान्छौँ। अब नेपालमा कम्युनिस्ट आन्दोलन एकजुट भयो, पहिले एमाले र माओवादी केन्द्र एकजुट भयो। त्यो एकजुट हुने बित्तिकै अरू पार्टीहरू एकजुट हुनैपर्छ। अब कोही कम्युनिस्टका नाममा म एकजुट हुन्न क्यारे, अब पानी समातेर झन् भाग्यो, ज्यान गए म एकता हुन्न क्यारे भनेर भन्छ, के लाग्छ? त्यसले एकता रोक्ने होइन। हामीले बहुदलीय प्रतिस्पर्धात्मक प्रणालीमा यसलाई मानेका छौँ। तर अब नेपालमा एमाले र माओवादी केन्द्र एकजुट भएपछि मूलतः र आम रूपमा कम्युनिस्ट आन्दोलन एकजुट भयो। त्यो कुरा हामीले बुझ्नु। हामी ससानो कुराहरूमा अल्झिँदैन। साथीहरूले सोध्छन्, कहिले कहिले केही केही भावना भड्काउन खोज्छ, भावना भड्काउने कुरा गर्छ। कतिपयले माओवादीको साथीहरूलाई गएर भन्छ, अनि मिलेपछि माओवादी त मिलिन्छ त, एमाले त मिल्छ त, माओवादी केन्द्रमा एमालेतिर पनि आएर भड्काउने कोसिस हुन्छ। के होला माओवादी आएपछि तपाईँहरूको विश्वसनीयता समाप्त हुन्छ, यहाँ हुन्छ त्यहाँ हुन्छ, यसमा के हुन्छ, यो प्रश्न कसो, ऊ प्रश्न कसो। म सबैलाई चिन्ता नगर्नु भन्छु, एकदम ढुक्क हुनुहोस्। माओवादी केन्द्रले एमालेलाई मिल्छ, त्यहाँ प्रश्न। एमाले माओवादीलाई मिल्छ, दुईटा मिलेपछि दुईटा फरक फरक बस्ने होइन, फरक फरक बस्ने होइन त, मिलिन्छ एमाले। दुईटाबाट तेस्रो पार्टी, अर्को छुट्टै नयाँ पार्टी, नयाँ ढङ्गले एकीकृत पार्टी बनेपछि अनि त्यहाँभित्र माओवादी छुट्टै, त्यहाँभित्र एमाले छुट्टै खोज्ने हो र मिल्छ। के हो मिल्छ? दुईटा मिलेर एक ठाउँ एउटै भइसकेपछि मिल्छ भन्ने कुरै छैन। तर यो भावना भड्काउने यस्ता खालका कुराहरू हुने गर्दछ। दुईटै मिल्छ, दुईटा मिलेपछि पहिलेको खोज्दा हुँदैन। अघि सायद नारायणजीले भन्नुभयो क्या, एमाले पनि होइन माओवादी पनि होइन, त्यस्तो हुन्छ है भनेर। एमाले पनि होइन माओवादी पनि होइन। अब एमाले खोजेर माओवादी खोजेर त्यहाँभित्र हुँदैन। त्यो त पूर्व थियो, पूर्वतिर भनेको विगततिर, इतिहासतिर फर्किएर इतिहासका राम्रा, यो माधव कुमारले भन्नुभयो, इतिहासका राम्रा सही गौरवपूर्ण कुराहरूलाई हामीले सम्मान गर्छौँ। इतिहासतिर फर्किएर इतिहासका कमजोरीहरूलाई काखी च्यापेर अँगालो हालेर, इतिहासका कमजोरीहरूलाई सिरानी हालेर हामी अगाडि बढ्छौँ। हामी अगाडिको बाटो हेर्छौँ, अगाडिको बाटो कसरी, हाम्रो अगाडिका अनुदार कसरी पुरा गर्ने। आज हाम्रो अगाडिको मुख्य समस्या हाम्रा अगाडिका चुनौती कसरी सामना राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक यी चुनौतीहरूको सामना कसरी गर्छ? यस देशमा परिवर्तन ल्याउनु पर्छ कि पर्दैन? अब यदि यसपल्ट यस अभियानले जनताका ती आकांक्षा पुरा गरेन भने कमसेकम धेरै दशकसम्म अर्को सम्भावना हुँदैन, अर्को सम्भावनाले भित्र ल्याउन सक्दैन। यसलाई साकार पार्नुपर्छ। जनतामा जुन आशा बनेको छ, दुईटै पार्टीका कार्यकर्ताहरूमा जुन विश्वास बनेको छ, आत्मविश्वास बनेको छ, त्यो आत्मविश्वास खसियो भने, निराशा पलायो भने, कार्यकर्ता निराश, जनता निराश, अविश्वासको एउटा टाङमाथि फेरि अर्को रचना गर्नका लागि दशकौँको मेहनत चाहिन्छ। तसर्थ आज हामी जहाँ पुगेका छौँ, जुन उपलब्धि हासिल भएको छ, त्यस उपलब्धिको चाङमा उभिएर त्यसलाई बिग्रिन नदिएर, त्यसलाई जतन गरेर, त्यसलाई सुदृढ गरेर अगाडिका उमारा पुरा गर्ने बाटोमा हामी अगाडि बढ्छौँ। साथीहरूलाई म आग्रह गर्न चाहन्छु, ससाना कुरामा अल्झिने प्रश्नै छैन हाम्रो। हामी ससाना कुरामा अल्झिँदैनौँ। ढुक्क हुनुहोस् साथीहरू। एकदम ढुक्क। हाम्रो एकीकरण विचारहीन शून्यतामा होइन, सही विचारमा, सही उद्देश्यतर्फ, सही गन्तव्यतर्फ, सही नीतिका साथ अगाडि बढ्ने तर्फ नै हुँदैछ, भएको छ। अहिले हामीले जति गरेका छौँ, जहाँ पुगेका छौँ, त्यसले त्यही अग्रगामी बाटो हामीलाई देखाएको छ। अब पनि हामी त्यसै गरी अग्रगामी भएर बढिरहेका छौँ। यस अभियानमा उत्साह साथ योगदान पुर्याउने सबै साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। र हामीले निकै अचानक, धेरै अचानक भने यो चुनावी तालमेल पार्टी एकता गर्छौँ भन्ने उद्घोष र चुनावी तालमेल जसरी गऱ्यौँ, धेरै अचानक भने निकै अचानकै आयो। कुरा त हामी लामो समयदेखि गर्दै थियौँ भित्रभित्र, किन यो बाहिर ल्याउने हो भने अनेक थरी तत्त्वहरू सक्रिय भएर त्यसलाई भित्रले काममा लाग्थे, त्यो हामीलाई थाहा थियो। तिनका निम्ति अचानक हो, हाम्रा निम्ति सुनियोजित हो, हाम्रा निम्ति योजनाबद्ध हो, उनका निम्ति अचानक। तर आम रूपमा भन्ने हो भने अलिक अचानक जस्तो देखियो। अचानक जस्तो देखिए पनि हाम्रो दुईटै पार्टीका तमाम नेता कार्यकर्ता सबै साथीहरूले अचानक जस्तो आइपरे पनि सहज ढङ्गले त्यसलाई स्वीकार्ने र यस उद्देश्यमा आफूलाई समाहित गरेर अगाडि बढ्ने जुन एउटा तत्परता देखाउनु भयो, त्यसका निम्ति म धन्यवाद भन्न चाहन्छु सबै कार्यकर्ता साथीहरूलाई, दुईटै पार्टीका साथीहरूलाई। आज अघि नारायण काजीजीले पनि भनिसक्नुभयो, प्रचण्डजी यहाँ आउने कुरा थियो, उहाँ आउन सक्नु भएन। उहाँ धुलीखेलमा एउटा कार्यक्रम परिदिएर त्यहाँ नभई नहुने खालको अवस्था बन्यो र उहाँ त्यता जानुभयो र उहाँले आफ्नो तर्फबाट नारायण काजीजीलाई यस कार्यक्रममा सहभागी हुन भन्नुभयो र हामीले नारायण काजीजीले जे कुराहरू भन्नुभयो, माधव पौडेलले जे कुरा भन्नुभयो, मैले जे कुरा भने तिनै कुरा प्रचण्डजीका पनि कुरा हुन्, तिनै कुरा हामी सबैका कुरा हुन्। हामी त्यसै कारणले एकतातर्फ अगाडि जाँदैछौँ। यस एकतालाई सफल पार्न, यसलाई उत्साहका साथ सही दिशामा अगाडि बढाउन हामी लागेका छौँ। साथीहरूलाई त्यही तत्परताका साथ अगाडि बढ्न आग्रह गर्न चाहन्छु र अन्त्यमा हाम्रा विजयी साथीहरूलाई फेरि एकपल्ट हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु, उहाँहरूलाई सम्मान प्रकट गर्न चाहन्छु र नयाँ अभ्यासलाई प्रदेश शाखा कसरी गर्ने, त्यहाँ कसरी अगाडि बढ्ने, यो संसद त साथीहरूले हेर्नुभएको छ, अनुभव गर्नुभएको छ। प्रदेश त आफैले गर्नुपर्ने छ। अब तपाईँहरू त कस्तो बनाउने, कुनै चिजको रचना गर्दा त्यसको आकार कस्तो भन्ने कुरा पनि आफैले सिर्जना गर्नुपर्छ। त्यो आकार समेत आफैले सिर्जना गरेर अगाडि बढ्ने काममा मेहनतका साथ लाग्नका निम्ति आग्रह गर्दै सफलताको शुभकामना दिँदै म यस कार्यक्रमको आयोजनाका निम्ति आयोजक संस्थालाई धेरै धेरै धन्यवाद भन्दै र मलाई पनि देशै मरुझ्या विश्वै मरुझ्या उपहार दिनुभएको छ, प्रचण्डजीलाई पनि उपहार दिनुभएको छ, म धन्यवाद भन्न चाहन्छु। थुप्रै कुराहरू विश्वहरू नेपाल देशमै छन्, विश्वमा नभएका कुराहरू थुप्रै कुराहरू जो झ्याल हेर्दा झ्याल अरू थुप्रै कुरा विश्वमा नभएका त्यस्ता नेपालमै छन्, त्यसलाई हामीले उजागर गर्दै जानुपर्छ। नेपाल विकासको हिसाबले पनि एउटा नमुना देश केही वर्षभित्र हामीले बनाउनुपर्छ। त्यस काममा म सबैलाई धन्यवाद र शुभकामना भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु।